राष्ट्रपति ट्रम्पको शैली र प्रस्तुति फरक छ। वास्तवमा अब जो देशले अमेरिकासँग अब डिल गर्नुपर्ने हुन्छ, नयाँ हिसाबले आफूलाई तयार राख्नुपर्छ।
शक्ति राष्ट्रहरूको यो खालको अन्तर्क्रिया, यो खालको छलफलले कस्तो खालको सन्देश दिन्छ?
अब यो अलि असाधारण नै हो,
अझै खुलेर भन्नुपर्दा
असाधारण प्रकृतिको हो। अब यो सामान्यतया अब शक्ति राष्ट्रहरूले आफ्नो ठाउँबाट आफ्नो प्रभाव त प्रयोग गर्छन्, होइन, आफ्नो इन्ट्रेस्टमा अरू देशसँगहरूसँग कुराकानी गर्दाखेरि आफ्नो प्रभाव दबाव दिने हुन्छ। तर यो शैली जुन यो चाहिँ फरक, अब ट्रम्पको पहिलो टर्मभन्दा पनि यो अहिले दोस्रो मा अझ फरक हिसाबबाट झन् देखियो।
डाक्टर साहब, विश्वभरबाटै मिश्रित प्रतिक्रिया नै आएको छ। अमेरिकामा पनि त्यसको विरोध भएको छ भने अमेरिका बाहिर पनि कसैले ट्रम्पको स्वागत गरेका छन्। अलिक बढी भन्नुपर्दा हामीले त्यहाँ त्यो संवाद हेर्दै गर्दाखेरि ट्रम्पले अलिक बढी दबाउन खोजेको देखिन्छ कि युक्रेन राष्ट्रपतिले आफ्ना कुराहरू स्पष्ट राख्न सकेर आफ्नो उपस्थिति देखाउन खोजेको के देखिन्छ?
अब मैले भने नि, अब राष्ट्रपति ट्रम्पको शैली अत्यन्तै बेग्लै किसिमको छ, आक्रामक शैली छ उहाँको, डिरेक्ट, सिधा र आक्रामक किसिमको छ। यो किसिमको शैलीसँग धेरै राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू चाहिँ आदि छैनन्। त्यो किसिमबाट फेस गर्नु पर्यो पहिला पहिला थिएन, होइन। त्यस कारणले अब यो अलिकति हामीलाई चाहिँ अनौठो नै लाग्छ। र अब युक्रेनको तर्फबाट त अब युक्रेनको राष्ट्रपतिले आफूले भन्नुपर्ने कुराहरू उनको कोणबाट आफूले भने, होइन। युक्रेनले सुरुदेखि नै कसरी प्रस्तुत हुनुपर्थ्यो, पर्दैन थियो, रसियासँग त्यति टाढा जानु पर्थ्यो पर्दैन थियो, त्यो आफ्नै त्यो विश्लेषणको विषय हो। तर अब अहिले जसरी चाहिँ यसलाई टुङ्गो लगाउन कोसिस गरिँदैछ र जुन किसिमको शैली का साथ राष्ट्रपति ट्रम्प प्रस्तुत हुनुभएको छ, त्यो चाहिँ अलि असामान्य लाग्छ।
सधैँ शक्ति राष्ट्रहरू चाहिँ त्योभन्दा साना देशसँग एउटै सम्बन्धमा रहँदैनन्, उचाल्ने समयमा उचाल्ने, आवश्यकतामा उचाल्ने, अरू बेला त्यो खालको व्यवहार गर्ने भन्ने एउटा सन्देश पनि दिएको हो।
यस्तो पनि हो। अब पहिला बाइडेन एडमिनिस्ट्रेसन हुँदा बेग्लै थियो, त्योसँग काहीँ पनि मिल्दैन, फरक किसिमबाट उनी आएको छन्। र हामीले यसबाट लेसन लिने चाहिँ हाम्रो जस्तो देशहरूले के हो भने कि हामीले आफ्नो राष्ट्रिय आवश्यकता र स्वार्थलाई रक्षा गर्ने सबभन्दा ठुलो जिम्मेवारी हाम्रो हो। त्यसो हुनाले हामीले क्षणिक उत्तेजनामा निर्णय लिने, क्षणिक लोकप्रियताको लागि बोल्ने कामबाट बच्नुपर्छ। र शक्ति राष्ट्रहरूसँग डिल गर्दा हाम्रो पनि दुईवटा ठुला छिमेकीहरू चाहिँ शक्तिशाली दुईवटा छिमेकीको बिचमा हामी छौँ र एउटा छिमेकीको विरुद्ध अर्कोको पक्षमा या कहिले कता देखिएर कहिले कता देखिएर खेल्ने प्रवृत्तिबाट हामी बच्नुपर्छ। भोलि उनीहरू नै मिल्दिन सक्छन्, होइन?
म यही प्रश्नमा छु डाक्टर साहब, हामी दुई शक्तिशाली दुई छिमेकीसँगको बिचमा छौँ हामी। यो स्थितिमा यो घटना हाम्रो लागि एउटा कतिको पाठ हुन सक्छ र हामीले हाम्रो परराष्ट्र नीति अहिले हुन त हामी समान एउटै परराष्ट्र नीति भन्छौँ, तर बेला बेलामा सरकार प्रमुखहरूले बोल्ने गरेको र धारणा व्यक्त गर्ने हिसाबमा बा एउटै परराष्ट्र नीति छैन कि भन्ने पनि संशय उत्पन्न भइरहेको बेला हामीले यो संवाद युक्रेन र अमेरिकाको संवादबाट हामीले पनि हाम्रा शक्ति राष्ट्रहरूसँग कसरी प्रस्तुत हुनुपर्छ भन्ने कुरा यी तमाम के कुरा सिकायो?
हो, यसबाट के हो भने पहिलो कुरा त हामीले सार्वजनिक रूपमा आवश्यकताभन्दा बढी बोल्ने काम छैन। दीर्घकालीन हितलाई ध्यानमा राखेर हामी चाहिँ सार्वजनिक रूपमा प्रस्तुत हुनुपर्छ र कूटनैतिक टेबलमा आफ्ना कुराहरू आधारसहित तर्कसहित राख्नुपर्छ, एउटा कन्भिन्स गर्ने हिसाबले। पब्लिक स्पेसमा धेरै हामीले चाहिँ कुनै कुरा लाग्यो बोलिदिनुको लागि बोलिदिन्छु, पब्लिक कन्जम्सनको लागि, त्यहाँ क्षणिक रूपमा चाहिँ हामी चाहिँ लोकप्रिय बन्नको लागि बोल्ने कुराबाट हामी बच्नुपर्छ। त्यसलाई चाहिँ उनीहरूले बेग्लै रूपमा लिन सक्छन्। बरु आफ्ना कुराहरू चाहिँ ठाउँमा कूटनैतिक टेबलमा हाम्रा आवश्यकता, हाम्रा समस्या, त्यो भन्नु पछाडिको तर्क, तथ्याङ्क, लजिक, त्यसका आधारमा प्रस्तुत हुने र दीर्घकालीन हितमा फोकस हुने, देशको दीर्घकालीन हित। तात्कालिक मलाई यसले चाहिँ राजनैतिक रूपमा केही बेनिफिट हुन्छ हुँदैन भन्नेतर्फ लाग्यो भने र त्यस किसिमबाट हामी चाहिँ प्रस्तुत हुन थाल्यौँ भनेदेखि दीर्घकालमा हामीलाई चाहिँ धेरै देशलाई घाटा पनि पर्न सक्छ। त्यसकारण अत्यन्त सावधानीपूर्वक र सम्बन्धित देशको के मानसिकता छ, के संवेदनशीलता छ, आफ्नो देशको आवश्यकता र स्वार्थसँग कम्प्रोमाइज गर्ने होइन, तर हाम्रो प्रस्तुति शैलीबाट अनावश्यक बिच्काउने काम पनि हामीले गर्नु हुँदैन र एकअर्का विरुद्ध खेल्नु पनि हुँदैन। भोलि उनीहरूमै एउटा समझदारी बनिदिन सक्छ, होइन? जस्तो अहिले चाहिँ रसिया अमेरिकाको बिचमा एउटा समझदारी बनाउनु खोज्दैछ, त्यस्तै यहाँ हुनसक्छ। त्यसो हुनाले हामीले खुलस्त हाम्रो उत्तरी छिमेकीसँगको सम्बन्धको स्वरूप र प्रकृति यो हो, यो आधारमा हाम्रो सम्बन्ध हो। त्यस्तै गरेर भारतसँग दक्षिणी छिमेकीसँगको सम्बन्धको आधार कारण यो हो। त्यस कारण हामीले केही बढी सघन सम्बन्ध हाम्रो भारतसँग छ भने त्यसको पनि कारण छ, यो कारणले होइन। चीनसँग हाम्रो सम्बन्धको कुनै आयाम छ भने यो कारणले हो र यो सम्बन्धले तपाईँहरूको चाहिँ सुरक्षा संवेदनशीलतालाई हामी कम्प्रोमाइज हुन दिँदैनौँ। त्यस्तै गरेर उनीहरूसँग पनि त्यस्तै गरेर त्यो किसिमबाट हामी चाहिँ जानुपर्छ। र हाम्रो चाहिँ जुन चाहिँ बेला बखतमा हाम्रो विभिन्न नेतृत्व तहले पनि आवश्यकताभन्दा पनि ज्यादा अतिशयोक्तिपूर्ण तरिकाबाट हामी चाहिँ बोल्ने र खेल्ने प्रयास गर्छौँ र त्यहाँ चाहिँ फेरि हामी भन्न अगाडि चाहिँ भन्न हिचकिचाउँछौँ। यहाँ चाहिँ डोमेस्टिक अडियन्सलाई, यहाँको चाहिँ मानिसलाई प्रभाव पार्ने हिसाबले म कति राष्ट्रवादी छु भनेर देखाउनको लागि चाहिँ हामी चाहिनेभन्दा पनि बढी बोल्ने गर्छौँ। त्यो कुरा चाहिँ हामीले गर्नुहुन्न।
अन्तिममा डाक्टर साहब, अहिले पनि दक्षिणी छिमेकी भारत भारतसँग प्रधानमन्त्रीको भ्रमण हुन सकिरहेको अवस्था छैन। अथक प्रयास नै भन्नुपर्ला, प्रयासका बावजुद पनि हुन नसक्नुमा एक प्रकारको चिसोपना हो कि भन्ने एउटा समस्या उत्पन्न भएको देखिन्छ। यस्तो अवस्थामा हाम्रो भारतसँगको सम्बन्ध चाहिँ कस्तो हुनुपर्छ, यसलाई कसरी ब्यालेन्स बनाउन सकिएला?
भारतसँगको अब हाम्रो धेरै खाले अन्तर सम्बन्ध छ, खुला बोर्डर छ, बिना पहिचान पत्र पनि हामी आवत जावत गर्न सक्छौँ। त्यसकारण यो सम्बन्ध चाहिँ युनिक छ धेरै मानेमा, अरू देशसँगको सम्बन्धभन्दा फरक छ त्यसो अर्थमा। त्यसो हुनाले धेरै सम्बन्धको धेरै आयाम हुनाले अब बेला बखत केही समस्याहरू पनि निस्किन्छ। जहाँ धेरै सम्बन्धका आयाम हुन्छ समस्या पनि त्यहाँ बेला बखत निस्किन सक्छ। तर यो सम्बन्धको गहिराईलाई मध्यनजर राखेर हामीले कुनै पनि द्विपक्षीय सम्बन्ध र कुनै विषयवस्तुलाई लिएर हामी पब्लिक स्पेसमा धेरै कुराहरू चाहिँ बोल्नु या प्रस्तुत हुनुले घाटा गर्छ। बरु सम्बन्धित ठाउँमा चाहिँ आफ्ना कुराहरूलाई चाहिँ आधारसहित प्रस्तुत हुँदा यो कारणले तपाईँहरूको सहयोग हामीलाई आवश्यक छ। यो सहयोगको हामीले प्राप्त गर्नु हामी जायज ठान्छौँ र यहाँहरूलाई यो ठुलो कुरो होइन। तपाईँहरूको जुन चाहिँ शक्ति छ, जुन चाहिँ क्षमता छ, त्यो कोण लिएर पनि हामी यो अपेक्षा गर्छौँ भन्ने किसिमबाट जाँदा हामी त्यो किसिमको सहयोग लिन सक्छौँ जस्तो मेरो अनुभवमा त्यस्तो लाग्छ। त्यसो हुनाले गत समयमा भएका कतिपय चाहिँ अभिव्यक्तिहरूबाट अहिलेको सरकारको नेतृत्वमा जो हुनुहुन्छ त्यसबाट उहाँहरू अलिकति प्रभावित भएको हुनसक्छ। त्यसलाई चाहिँ फेरि एउटा कुराकानीबाट र उहाँहरूका पनि संवेदनशीलताहरू, जसरी उत्तरका पनि कतिपय संवेदनशीलताहरू होलान्, त्यसलाई हामीले जहिले पनि एड्रेस गरेका छौँ। त्यस्तै दक्षिणका पनि कतिपय भनाइहरू होलान्, त्यसलाई पनि हाम्रो आफ्नो राष्ट्रिय हित र स्वार्थलाई कम्प्रोमाइज हुने गरेर होइन, तर आफ्नो स्वार्थलाई रक्षा गर्दै पनि हामी बढीभन्दा बढी सहयोग नेपालको पक्षमा लिन सक्छौँ र यो भ्रमणको आदान प्रदान जुन उच्च स्तरीय तहमा पनि गर्न सक्छौँ। त्यस किसिमबाट सरकार चाहिँ प्रस्तुत हुनुपर्छ र त्यो किसिमको एउटा आन्तरिक संवादलाई पनि विकसित गर्नुपर्छ। त्यो भयो भने अनिखेर यो उच्च स्तरीय भ्रमण पनि सहज हुन्छ।